जय मसीह साथै नमस्कार। यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी नयाँ एपिसोड लिएर यहाँ समक्ष आएका छौँ। हामी आज परमेश्वरको वचनबाट किन हामी प्राचीनहरूको अधीनतामा आफूलाई सुम्पिनु पर्दछ, यसबारे आज हामी वचनबाट सिक्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि यहाँहरूलाई हाम्रो पडकास्टद्वारा प्रसारण भएको परमेश्वरको वचनमा हामीले यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। र आज हामी परमेश्वरको वचनद्वारा हामी केही कुरा सिक्नेछौँ र आजको लागि खण्ड रहेको छ पहिलो पत्रुस 5 अध्यायको 1 देखि 7 सम्म। म पहिला यो खण्डहरू पढिदिनेछु यहाँहरूको लागि, अनि त्यसपछि हामी यो खण्डबाट केही कुराहरू हामी सिक्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 1 देखि 7 सम्ममा यस्तरी लेखिएको छ, म जो एक सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी, साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु। तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन, तर इच्छापूर्वक, निज कमाइको निम्ति होइन, तर तयार मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ, तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ अति अनुग्रही अनि कृपालु परमेश्वर, आजको यो समयको लागि म त प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वरको जीवित वचनको लागि जुन खण्ड हामी पढिसकेको छौँ प्रभु, यसबाट हामी केही कुराहरू सिक्नेछौँ। हामीलाई सिक्नको लागि र यसको वचनको गहिरै अर्थहरू बुझ्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा। हामीले विशेष गरिकन यो खण्डमा जब पत्रुसले परमेश्वरको प्रेरणाद्वारा पत्र लेख्दै हुनुहुन्थ्यो, तब उहाँले विश्वासीहरूको जीवनमा अति नै आवश्यक कुराहरूलाई देखाउँदै हुनुहुन्छ। अनि हामी आजको यो खण्डबाट चाहिँ विशेष गरिकन किन हामीले नम्रतालाई पहिरन खाँचो छ भन्ने विषयलाई लिएर हामी केही कुराहरू हेर्नेछौँ। हामीलाई थाहा छ, जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले आफ्नो जीवन जिउने क्रममा यति असल जीवन जिउनुभयो कि हाम्रो लागि सबैभन्दा असल नमुना, उदाहरणीय जीवन चाहिँ उहाँले नै जिउनुभयो। हाम्रो सबभन्दा उत्तम नमुना येशू आफै नै हुनुहुन्छ कि उहाँले सबैभन्दा नम्र जीवन जिउनुभयो। अनि आज हामी यो खण्डबाट यही विषयहरू लिएर हामी हेर्नेछौँ, किन हामीले नम्रतालाई पहिरन खाँचो छ। पहिलो कुरा हामी हेर्नेछौँ, जब हामी नम्रतालाई पहिरन्छौँ तब नै हामी एकअर्काको अधीनतामा बस्न सक्छौँ। हामीलाई कति गाह्रो हुन्छ, हामी कतिचोटि एकअर्काको अधीनतामा रहन हामी सक्दैनौँ अनि हामी चाहँदैनौँ पनि। तर यहाँ खण्डमा हामी पाउन सक्छौँ, जब हामी नम्रतालाई पहिरन्छौँ तब मात्र हामी एकअर्काको अधीनतामा बस्न सक्छौँ। म विशेष गरिकन आज यो खण्डलाई 5 देखि म 6 सम्म अलिकति समय दिन चाहन्छु। र पहिला 5 मा हामी यहाँ हेऱ्यौँ भने यसरी लेखिएको छ, यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प। अब यहाँ एउटा शब्द चलाएको छ, जुन शब्द हो प्राचीनहरू। प्राचीनहरू भनेको चाहिँ यहाँ दुई प्रकारका प्राचीनहरू हामी पाउन सक्छौँ। एकमा उमेर खाएको, पाको, बुढो अथवा वृद्ध, जो चाहिँ शारीरिक रूपमा हामी पाउन सक्छौँ भने दोस्रो कुरा चाहिँ प्राचीनहरूमा हामी यहाँ पाउन सक्छौँ कि आत्मिक परिपक्व भएका अथवा आत्मिकमा पाको भएका व्यक्तिहरू, जो चाहिँ आत्मिक रूपमा प्राचीनहरू छन्। अनि हामीले यी दुवै प्राचीनहरूलाई अधीनतामा रहेर उहाँहरूलाई आदर मान हामीले गर्नु आवश्यकता छ। यहाँ 5 मा जवानहरू भनिएको छ, तर जवानहरूलाई मात्र होइन, तर हामी सबैले आफूलाई प्राचीनहरूको अधीनतामा सुम्पिनु पर्दछ। त्यसो भए अधीनतामा बस्नु वा सुम्पिनु भनेको चाहिँ के हो? के हामी सधैँ दास भएर जीवन जिउनु भनेको हो? कदापि पनि होइन। तर हामी उहाँहरूप्रति भनेको प्राचीनहरूप्रति आज्ञाकारी हुनु हो। उहाँहरूलाई आफ्ना काम र परिश्रम, मेहनतप्रति आदर, मान, सम्मान गर्नु हो।
किनकि उहाँहरूले हामीलाई शारीरिक साथसाथै आत्मिक देखरेख गर्नुभएको छ। यसकारण हामीले दुई गुणा आदर गर्न पर्दछ। पहिलो थेसलोनिकी 5:13 ले पनि यी एउटै कुराहरूलाई देखाउँदछन्। अनि पहिलो तिमोथी 5:17 मा पनि हामी पाउन सक्छौँ। म यहाँहरूको लागि पहिलो तिमोथी 5:17 पदलाई पनि पढिदिनेछु। पहिलो तिमोथी 5:17 मा यसरी लेखिएको छ, जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरका योग्य मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्। अब यहाँ तिमोथीद्वारा पनि पावलले जो तिमोथीलाई लेख्दै हुनुहुन्थ्यो अनि तिमोथीको पुस्तकद्वारा पनि हामीले स्पष्ट पाउन सक्छौँ कि विशेष गरिकन परमेश्वरको वचनमा जो परिश्रम गरिरहेको छन्, मेहनती भएको छन्, हरेक समयमा हामीलाई सिकाउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले दुई गुणा आदरको मान्नु आवश्यकता छ। यो परमेश्वरको आज्ञा पनि हो। अनि त्यसरी नै हामी हिब्रू 13:7 मा हेऱ्यौँ भने त्यहाँ पनि हामी एउटै आज्ञाहरू हामी पाउन सक्छौँ। यसकारण पनि पत्रुसले यहाँ एउटै आज्ञा दिनुहुन्छ जुन चाहिँ हामी विश्वासीहरूको जीवनमा अति नै महत्त्वपूर्ण छ। हामी सबैको अधीनतामा रहन सिक्नुपर्छ। तर अधीनतामा रहनको लागि मैले पहिला पनि भनिसकेँ, हामीलाई नम्रताको आवश्यकता छ। हामीले नम्रतालाई पहिरिन खाँचो छ, नत्र भने हामी एकअर्काको अधीनतामा रहनलाई धेरै गाह्रो हुनेछ। त्यसकारण पहिलो कुरा हामी हेऱ्यौँ कि किन हामीले नम्रतालाई पहिरिन खाँचो छ। नम्रतालाई पहिरिन हामीले एकदमै खाँचो छ, किनकि जब हामी नम्रतालाई पहिरिन्छौँ तब मात्र हामी एकअर्काको अधीनतामा हामी बस्न सक्छौँ, एकअर्काको अधीनतामा हामी सुम्पिन सक्छौँ। हामी दोस्रो कुरा हेर्नेछौँ, किन हामी नम्रतालाई पहिर्न आवश्यकता छ भन्दा किनकि नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। हामी परमेश्वरबाट अनुग्रह पाउन चाहन्छौँ, हामी परमेश्वरबाट आशिष पाउन चाहन्छौँ भने प्रियहरू हामीलाई नम्रताको आवश्यकता छ। तर घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ, किनकि घमण्ड गर्नु भनेको पाप हो। बाइबलले हामीलाई स्पष्ट सिकाउँदछ कि घमण्ड चाहिँ पाप हो र उहाँले जहिले पनि पापलाई घृणा गर्नुहुन्छ, तर पापीहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। त्यही भएर आज हामी जस्तो पापीहरू पनि परमेश्वरलाई चिन्ने मौका हामीले पायौँ। यदि पापीलाई उहाँले घृणा गर्नुभएको भए, यदि पापीलाई उहाँले प्रेम नगर्नु भएको भए सायद आज हामीले मुक्ति पाउने थिएनौँ। तर पापलाई उहाँले घृणा गर्नुहुन्छ, तर पापीहरूको लागि उहाँ आउनुभयो अनि आज तीमध्ये हामी पनि मुक्ति पाउने मौका हामीले पाएको छौँ। घमण्ड एउटा यस्तो स्वभाव हो जसले मानिसलाई पतन गराउँदछ, किनकि प्राय पतनको सुरुवात नै घमण्ड हो। बाइबलमा हामी कति धेरै मानिसहरू घमण्डको कारण पतन भएको हामी देख्न सक्छौँ अनि अनगिन्ती यसबारे शिक्षाहरू पनि हामी बाइबलमा पढ्न पाउँछौँ। आज म एउटा पद यहाँहरूको लागि राख्न चाहन्छु। पुरानो करार हितोपदेश 29 अध्यायको 23 पदमा यसरी लेखिएको छ। म यहाँहरूको लागि यो पदहरू पढिदिनेछु। मान्छेको घमण्डले त्यसलाई तल झार्छ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ। यहाँ स्पष्ट हामीले बुझिसक्यौँ अनि भर्खरै मैले पढिसकेँ कि मानिसलाई केले तल झार्छ त? एउटै कारण छ, घमण्डले। तर कसले आदर पाउँछ? नम्र आत्मा भएको मानिसले। यसकारण यदि हामी आदर पाउन चाहन्छौँ, यदि हामी परमेश्वरबाट अनुग्रह पाउन चाहन्छौँ, हामीलाई नम्रताको आवश्यकता छ, किनकि नम्रताले मात्रै हामीलाई माथि उचाल्दछ। नम्रहरूसँग बुद्धि हुन्छ। तपाईँले पढ्नुभयो भने हितोपदेश 11:2 मा त्यो लेखिएको छ। अनि घमण्डले चाहिँ हामीलाई के गर्छन्? मात्रै रगडा झगडाहरू मचाउँदछन्। यी सबै कुराहरू चाहिँ घमण्डबाट उत्पन्न हुन्छ। हितोपदेश 13:10 मा नै यी कुरा लेखिएको छ। अनि विनाशको अघि पनि घमण्डहरू आउनेछन्। जब एउटा व्यक्तिमा घमण्ड आउन थाल्यो तब हामी बुझ्न सक्छौँ कि त्यो मानिस चाहिँ अब विनाश हुँदैछ। हामी सबैजना आदर पाउन चाहन्छौँ, तर हामी नम्र हुन भने चाहँदैनौँ। त्यो हाम्रो कमजोरीहरू हो। हामीले प्रभु पाएको बाहेक हामी कुनै कुरामा घमण्ड गर्नु हुँदैन। बाइबलले भनेको छ। हुनसक्छ हामीमा विभिन्न किसिमका खुबीहरू छन् होला, होइन? हामीमा विभिन्न किसिमका प्रतिभाहरू छन् होला, परमेश्वरले हामी दिनुभएको छ र, तर ती नै कारणहरू चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। ती नै कारणहरू घमण्ड गर्ने कारणहरू पनि होइनन्, किनभने बाइबलले स्पष्ट भनेको छ यिर्मिया 9:23 र 24 मा कि न त हाम्रो बलमा न त हाम्रो घमण्डमा कुनै कुरामा हामीले घमण्ड गर्न सक्दैनौँ। किनकि यिर्मिया 9 अध्याय म यहाँहरूको लागि पढिदिनेछु, यहाँ यसो लेखिएको छ। यिर्मिया 9 अध्यायको म 23 र 24 पदहरू पढिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, तर शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, तर धनवानले आफ्नो धनमा गर्व नगरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। अब हामीले यहाँ स्पष्ट पाउन सक्यौँ कि घमण्ड गर्ने कारणहरू चाहिँ हाम्रो आफ्नै बाहिरी प्रतिभाहरूमा, बाहिर भएको हाम्रो खुबीहरूमा होइन, तर यदि मैले प्रभु पाएको छु भने मैले त्यसमा गर्व गर्न सक्छु, किनकि मेरो जीवनको लागि त्योभन्दा अरू ठुलो कुरा केही पनि हुने छैन। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा, प्रिय र विश्वासीको जीवनमा नम्रता चाहिँ अति नै अति नै आवश्यकता कुराहरू हो, जो हाम्रो लागि अति नै चाहिन्छ, जो बिना साँच्चै नै हामी एउटा असल विश्वासी जीवन हामी जिउन सक्दैनौँ। त्यही भएर पनि पत्रुस 5 अध्यायमा पत्रुसले यति स्पष्ट पार्नुहुन्छ। म यहाँको लागि 5 पुरै पद पढिदिन्छु फेरि पनि। यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरुको अधीनमा सुम्प, तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह दिनुहुन्छ। यहाँ भनेको छ नम्रतालाई पहिर। साँच्ची नै हाम्रो जीवनमा नम्रतालाई पहिरने एकदमै आवश्यकता छ। जब हामी नम्रतालाई पहिरिन्छौँ, जब हाम्रो जीवनमा नम्रता छ, तब मात्रै हामी एकअर्काको अधिन्तामा बस्न सक्छौँ, तब मात्रै परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। अनि अर्को कुरा हामी यहाँ पाउन सक्छौँ, जब हामी नम्रतालाई पहिरिन्छौँ तब नै उहाँले हामीलाई ठिक समयमा उच्च पार्नुहुन्छ। 6 पदले यसरी भनेको छ, यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यहाँ 6 मा भनेको छ, यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ अरे। भनेको के हो त? भन्नुको अर्थ म आफैमा म केही पनि होइन, अथवा म तपाईँ बिना केही पनि गर्न सक्दिनँ भन्नु हो। मलाई तपाईँ चाहिन्छ। तर कतिपटक यसको विपरीत हामी गरिरहेको हुन्छौँ। हाम्रो जीवनमा कतिपटक हामी म भन्ने शब्दहरू हामी लगाइरहेको हुन्छौँ। म आफै गर्न सक्छु, होइन, म आफै जान्ने छु। तर यो चाहिँ ठ्याक्कै नम्रताको उल्टो घमण्ड हो। अनि परमेश्वरले यस्तोहरूलाई विरोध गर्नुहुन्छ। 6 पदमा भनेको छन् कि यदि हामी उच्च हुन चाहन्छौँ भने हामीले सबैभन्दा पहिले उहाँको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याउन सक्नुपर्दछ। यी नयाँ करारमा मात्रै नभएर हामी पुरानो करारमा कति धेरै पुस्तकहरूमा, कति धेरै खण्डहरूमा एउटै आज्ञाहरू परमेश्वरले दिनुभएको हामी पाउन सक्छौँ। दोस्रो इतिहास 7:14 हामी हेऱ्यौँ भने त्यहाँ पनि पाउन सक्छौँ। म एकचोटि यहाँको लागि यो पदहरू पढिदिनेछु। मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। हाम्रो प्रार्थना सुनाइ भएका हामी चाहन्छौँ, हामीलाई आशिष दिएको हामी चाहन्छौँ, हाम्रो पापहरू क्षमा भएका हामी चाहन्छौँ, तर हामी कहिले पनि नम्र हुन चाहँदैनौँ। अनि जुन चाहिँ हाम्रो जीवनको एउटा कमजोरी हो। अनि यहाँ पुरानो करारमा परमेश्वरले यति स्पष्ट पार्नुभयो। यहाँ भनिएको छ कि मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुलाएर प्रार्थना गरे भने उहाँले अवश्य नै सुन्नुहुन्छ। किनकि परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने, परमेश्वर हाम्रो प्रार्थना उत्तर दिनुहुने, हाम्रो पापहरू क्षमा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यही 6 पदमा हामी हेऱ्यौँ भने हाम्रो मुख्य खण्डमा त्यहाँ भनेको छ ठिक समयमा, भनेको उहाँको समयमा, हाम्रो समयमा होइन। हामी कतिपटक सबै कुराहरू आफ्नै समयमा गरिरहेको हुन्छौँ अनि जब असफल हुन्छ तब हामी परमेश्वरको विरुद्धमा गनगन गर्न थाल्छौँ। तर हाम्रो होइन, उहाँको समयमा हामीलाई उहाँले पक्कै पनि उच्च पार्नुहुन्छ। हामीले जहिले पनि परमेश्वरको समयलाई खोज्न एकदमै महत्त्वपूर्ण छ। हाम्रो आफ्नै इच्छा अनुसार होइन, हाम्रो आफ्नै समय अनुसार होइन, हाम्रो आफ्नै तरिकाले होइन, तर हरेक समयमा जब हामी परमेश्वरलाई प्राथमिकता राख्छौँ, परमेश्वरको इच्छा अनुसार हामी गर्छौँ, उहाँलाई हामी प्राथमिक राखेर उहाँको समयलाई पर्खिन्छौँ, परमेश्वरको प्रतिज्ञा छ उहाँले अवश्य नै हामीलाई ती कुराहरू पुरा गर्नुहुन्छ। किनकि उहाँको समयमा सबै कुराहरू चाहिँ सुन्दर बन्छन्। उपदेशक 3:11 भनेको छ उहाँको समयमा सबै कुराहरू चाहिँ सुन्दर बन्छन्। हामी धेरै जसो हाम्रो समयमा भएको चाहन्छौँ, हामीले परमेश्वरको समयलाई पर्खिन सक्दैनौँ। तर उहाँले बाइबलमा यसरी भन्नुभएको छ, हिब्रू 10:36 हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ। म यहाँको लागि त्यो पद पनि पढिदिनेछु। किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। हो, साँच्ची नै हाम्रो जीवनमा धीरज चाहिन्छ, धीरजको खाँचो पर्दछ। तर धीरज कतिखेर गर्न सक्छौँ त? जब हामीमा त्यो प्रेम छ, होइन? जुन प्रेम परमेश्वरले दिनुहुन्छ, जुन प्रेम येशूमा थियो, किनकि त्यो प्रेमले मात्र सबै कुराहरू सहन्छन्, सबै कुराहरू धीरज गर्छन्। पहिलो कोरिन्थी 13 अध्यायमा हेर्नुभयो भने हामी स्पष्ट त्यहाँ पाउन सक्छौँ कि प्रेमले सबै कुराहरू सहन्छ, प्रेममा धीरज हुन्छ। अनि त्यो धीरज चाहिँ आज हाम्रो जीवनको लागि पनि अति आवश्यकता छ। अनि हामी बाइबलमा हेर्छौँ भने येशू आफैले पनि कति असल उदाहरणीय जीवन जिउनुभयो। उहाँले फिलिपी 2:3 देखि 9 सम्म पढ्नुभयो भने उहाँले कति राम्रो नम्र जीवन हाम्रो लागि जिउनुभयो। उहाँ हाम्रो लागि कति मानिस बनेर एउटा सहनशीलता भएर क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी बन्नुभयो। अनि त्यो उदाहरण चाहिँ आज हामीले पनि पछ्याउने एकदमै आवश्यकता छ। अनि त्यही भएर जब हामी पत्रुसले चाहिँ भन्नुभयो चाहिँ नम्रताले पहिरिन्छौँ, तब नै हामी एकअर्काको अधिन्तामा हामी बस्न सक्छौँ, भनेको एकअर्काको अधिन्तामा हामी सुम्पिन्छौँ। अनि जब हामी नम्रताले पहिरिन्छौँ तब नै परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। अनि तेस्रो कुरा हामी हेर्दै थियौँ, जब हामी नम्रताले पहिरिन्छौँ तब नै उहाँले हामीलाई ठिक समयमा उच्च पार्नुहुन्छ। अनि अर्को कुरा हामी हेर्छौँ भने जब हामी नम्रताले पहिरिन्छौँ तब मात्र हामीले आफूलाई भन्दा अरूलाई असल ठान्न सक्छौँ, जुन कुरा चाहिँ हाम्रो जीवनमा अति आवश्यकता छ। हामी आफूलाई भन्दा अरूलाई असल ठान्न हामीलाई सहज छैन, सजिलो पनि छैन। तर येशू ख्रीष्टको जीवन हामी हेऱ्यौँ भने हामी त्यहाँ स्पष्ट पाउन सक्छौँ कि आफूलाई भन्दा अरूलाई उहाँले कति धेरै प्राथमिक दिनुभयो, कति धेरै प्रेम गर्नुभयो। आफू मरेर अरूलाई उहाँले बचाउनु भयो, आफै पछि परेर अरूलाई उहाँले अगाडि राख्नुभयो। अनि यो एउटै उदाहरण चाहिँ आज हाम्रो जीवनमा पनि हामी पाउन सक्छौँ। अनि यहाँ हामी हेर्छौँ भने फिलिपी 2:3 यसरी भनिएको छ। म यहाँको लागि यो पदहरू पढिदिनेछु। फिलिपी 2:3 आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूलाई भन्दा असल ठानोस्। यहाँ भनेको छ तर मनको नम्रताको कारणले गर्दा। यदि हाम्रो मनमा नम्रता छ, हाम्रो हृदयमा नम्र लिएको छौँ, होइन, हाम्रो नम्र आत्मा छ भने तब मात्र हामीले आफूलाई भन्दा अरूलाई हामी असल ठान्न सक्छौँ। हाम्रो कमजोरी कतिपटक आफ्नै जिद्दी खोज्छौँ, हामी कतिपटक आफ्नै सबै कुराहरू चाहिँ ठिक लाग्छ, हामी आफ्नै मात्रै सबै कुराहरू चाहिँ राम्रो भन्ने हामी सोच्छौँ। तर हामीले अरूलाई पनि ख्याल राख्नु पर्दछ, वास्ता गर्नु पर्दछ, किनकि त्यसैको लागि पनि परमेश्वरले हामीलाई यति असल मण्डली परिवार दिनुभएको छ। तर जब हामीमा नम्रता छ तब मात्र हामी अरूलाई असल ठान्न सक्छौँ, आफूलाई भन्दा अरूलाई हामी प्राथमिक दिन सक्छौँ। नम्रता क्रिस्चियन जीवनको लागि नभई नहुने गुण वा आत्मिक फलमध्ये एक हो। यसैले हामी नम्रता जीवन जिएको परमेश्वरले चाहनुहुन्छ। अनि पत्रुसद्वारा पनि यहाँ परमेश्वरले त्यो एउटै कुराहरू भन्नुभयो, नम्रतालाई पहिर, होइन, जसले गर्दाखेरि हामी प्राचीनहरुको अधीनमा हामी सुम्पिन सक्छौँ, जसले गर्दा परमेश्वरबाट हामी अनुग्रह प्राप्त गर्न सक्छौँ, जसले गर्दा हामी ठिक समयमा परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ, जुन उच्च हुने हाम्रो चाहनाहरू हुन्छन्, होइन, अनि जसले गर्दाखेरि हामी आफूलाई भन्दा अरूलाई हामी असल ठान्न सक्छौँ। कति राम्रो गुणहरू हामीले पाउन सक्छौँ। के साँच्ची नै हामी यी सबै कुराहरू हाम्रो जीवनमा भएका हामी चाहन्छौँ? अवश्य नै यी असल कुराहरू परमेश्वरले हाम्रो जीवनमा गरिदिएको र हाम्रो जीवनमा भएका हामी चाहन्छौँ। तर त्यसको लागि हामीलाई नम्रताको एकदमै आवश्यकता छ। अनि आज नम्र जीवन जिउने हाम्रो लागि महत्त्वपूर्ण छ, किनकि परमेश्वरले त्यही माग गर्नुहुन्छ। के हामीमा त्यो नम्रता छ? के हामीमा त्यो मन छ जुन मन येशूमा थियो? हाम्रो जीवन हामीले कस्तो किसिमको जिइरहेको छौँ? परमेश्वरले हामीले हेर्नुभयो भने हाम्रो जीवन उहाँले कस्तो देख्नुहुन्छ? के आज पत्रुसद्वारा लेखिएको पत्र अनुसार हाम्रो जीवन जिइरहेको छौँ? के आज हाम्रो मण्डलीको विश्वासीहरूमा हामीले त्यो खालको जीवन देख्न सक्छौँ? त्यो खालको जीवन जिएको हामी देख्न सक्छौँ जुन खालको जीवन जिएको परमेश्वर चाहनुहुन्छ? तपाईँले आज परमेश्वरलाई कस्तो जीवन जिइराख्नु भएको छ? हामी आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्नेछ, किनकि परमेश्वरले हामीलाई नम्र जीवन जिएको उहाँले चाहनुहुन्छ। हाम्रो घमण्डी कुराहरूलाई त्यागेको उहाँले चाहनुहुन्छ। अनि मात्रै हामी परमेश्वरको लागि ग्रहणयोग्य हामी बन्न सक्छौँ। आशा छ तपाईँहरूले परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ र आउने दिनहरूमा यदि हाम्रो जीवनमा कुनै कमी कमजोरी छ भने अवश्य नै हामी त्यसलाई सच्याउँदै प्रभुको लागि हामी असल जीवन हामी जिउन सक्नेछौँ। हुन्छ, धन्यवाद यहाँले वचन सुनिदिनु भएको लागि। हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
साँच्चै आजको वचनबाट प्रभुका सन्तानको प्रत्यक्ष देखिने फल भनेको एकअर्काको नम्रतामा रहनु भन्ने हामीले सिकेका छौँ। आशा छ आजको यस वचनले धेरै आशिष पाउनुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, @satoshantiministries.org। Facebook मार्फत सुन्न चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट टाइप गरेर पनि सुन्न सक्नुहुनेछ। हवस् त सबैलाई जय मसीह, नमस्कार।